मामाको चाहिँ अलिकति सास फेर्न गाह्रो भएर छाती दुखेर। त्यही अस्ति अघि ब्लड निकालेको हो क्या पिपीको। अनि मामालाई चाहिँ राखिरहेको छौँ अहिले चाहिँ। उयो गर्नु किन आँखा लुकाएको तिमीले चाहिँ? हँ, किन यसो गरेको आँखा चाहिँ? हो र? ए, नछुनु न पिपीको हात चाहिँ। हात चाहिँ आया पो हुन्छ त, त्यहाँ छुनु त। हेङ्गो लुकिरहेछ अनि निनामाले पनि पिपीलाई लुकिरहेछ है। आमाको चाहिँ बाफ चढाउँदैछ अहिले। ए हो मामा, ए नलाउनु न, नलाउनु पिपीलाई। नबोलाउनु न पिपीलाई धेरै। खोइ कहाँ आयो खुन? हेलो, गुड मर्निङ साथीहरू। कति साह्रो कुदेको भन्नुहुन्छ होला हौ, हेर्नु न, घरि पहाड घरि तराई घरि कता होइन, घरि पूर्व घरि पश्चिम। अनि हिजो चाहिँ माथि पहाडदेखि झरेँ होइन, झरेर चाहिँ म मामालाई हस्पिटल लगिरहेको छु। अनि हामी हस्पिटल चाहिँ जाँदैछौँ निनामा एङ्खामा। अनि मामाहरूलाई खाना एकछिन हौ, अहिले खाने होइन, भरे पर पुगेर खाने अहिले। अनि त्यो भएर यहाँ जाँदैछौँ। हतार हतारको चाहिँ मात्र जिन्दगी छ हौ यहाँनिर, यति हतार छ कि। अनि हतार हतार गरेँ, खानासाना बनाएँ। अब म चाहिँ नखाइ हिँडिरहेको छु। फेरि नानीहरूको आज के अरे भिटामिन प्लस जुकाको दबाई पनि खुवाउनु पर्ने। अब यहाँ कहाँ लानुपर्ने सोध्नु पऱ्यो साथीलाई। सधैँ त ऊ यहाँ माथि खुवाउँथेँ। अनि जाँदैछु हस्पिटल। मामा चाहिँ हस्पिटलमै हुनुहुन्छ। चस्माले पनि साथ छोड्यो जस्तो छ। किन त्यहाँ बस्नु क्या बाबा, छ्या। उनीहरू चाहिँ जाने नै अरे नि त पिपीको घर। ए, पिपीको घर भनेको उयो हस्पिटल। यो चाहिँ हाम्रो हस्पिटल ब्याग। चक्लेट सक्लेट बिस्कुट। ला बेबी बानाना मैले ल्याइनँ त, नखाने बानाना। ए, यहाँ पिपीलाई स्याहार्दैछ है, पिपीको कपाल कोरिदिँदैछ होइन। अनि अर्को पिपीलाई स्याहार्ने मान्छे त आज सुतिरहेछ यहाँनिर। ल छिटै राम्रो कोर है ल, आउँछ कि हौ कोर्नु? एउटा हातले पक्र न कपाल।
यहाँबाट पर न।
त्यो रिकोर्दै लगाइदेऊ न।
हो, त्यो माथिबाट काम्ने लगाउनु।
ल।
मजाले कपाल गाडेर, कामले गाडेर।
नु
खै आएन।
आउँछ कि आउँदैन हौ निनामालाई कोर्नु?
तान्नु दियो
कोराई कोराई छिटै। ल पछाडि बसेर कोरेको। अँ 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 भन्नुहुन्छ। म त ला भाषै पुरा बुझ्नु थाल्नु भएछ त म चाहिँ। हस्पिटल हस्पिटल हस्पिटल, फेरि आज हस्पिटल जाँदैछु लुगाहरू लगेर होइन। राम्रो बनेको छ। त्यो बाटो हेर्दा चाहिँ आनन्द लाग्छ है। सब्जीहरू लगाएको छ साइड साइडमा, यतातिर पनि होइन। गर्मी यस्तो बढेको छ कि झापातिर त, my God. अब एकछिन हस्पिटलमा चाहिँ आनन्द हुन्छ। मामालाई चाहिँ क्याबिनमा राखेको कि क्याबिनमा चाहिँ एसी छ नि त, त्यही भएर एकछिन त्यहाँ बसिन्जेल चाहिँ आनन्द हुन्छ। बाहिर निस्किसक्दा त तातो न तातो हुन्छ। त हस्पिटल अब बसेँ आजसँग 3 दिन भइसक्यो। अब आज भन्नुहुन्छ होला डक्टरले कति दिन राख्ने भनेर। अनि मामाको त्यहाँदेखि चाहिँ डिस्चार्ज हुन्छ। हस्पिटल आइपुगेँ। अनि बाफ लाउँदा पनि सुती जाँदै हुनुहुन्छ त तपाईँ त मामा?
गरम भएर आउँछ नि।
अहिले कस्तो हुँदैछ?
त्यसै थिचिरहेको छ, त्यसले थिचेको थिचेको नि।
अब अहिले डक्टर आएपछि सबै डिटेलमा सोध्नुपर्छ।
डक्टरहरूलाई भनेको डक्टरले के हो?
त्यो सिटी स्क्यानको पनि आयो अरे रिपोर्ट, अघि लेखिदिइसक्नु भएको छ अरे कि। मामाको यहाँ खोइ बाफ लाउँदा लाउँदै सुती जाँदै हुन्छ।
चलाउनु सक्छ त्यो।
हस्पिटलको बसाइ यस्तो छ है, कागज बोक्यो, अर्को कोठा गयो आयो, फेरि अर्को रुम गयो आयो होइन। म चाहिँ जाँदैछु अहिले चाहिँ दबाई लिन, अनि प्लस खै के हो यो टेस्टहरू के केहरू गराउनु अरे, त्यही भएर। यो चाहिँ यस्तो घाम लागेको रहेछ हौ फेरि। My God, हालत पातला हुँदै म चाहिँ हिँड्दैछु। यहाँ हस्पिटलमा लाइन चाहिँ छैन रहेछ। वर्षमा त 3-4 चोटि पो हस्पिटल बसे हुन्छ त, घरि नानीहरू घरि घरको मान्छे आमाहरू सबै खतरा उभिनु पर्ने भएछ नि त। काउन्टरमा लाइन उभिरहेको छौँ होइन, यति धेरै लाइन छ। यहाँ फेरि फ्यान पनि छैन होइन, गर्मीमा यहाँ मर्नु आँटिरहेको छौँ। छैन यहाँ सबै बन्द छ झ्यालहरू। लाइन फ्यान चाहिँ राखिदिनु पर्थ्यो नि त यहाँ सेवाग्राहीहरूलाई, लाइन फ्यान पनि छैन होइन। अनि यहाँ फेरि बा पालो पनि मिच्दै अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ हेरेको हेरेकै छौँ। अहिले मात्र होला यहाँको दबाईमा आउँदाखेरि लाइन नभएको। ए साथीहरू, अब चाहिँ बसेको आज कति दिन, 4 दिनमा चाहिँ छुट्टी पायौँ होइन। अनि अब चाहिँ यहाँ काउन्टरमा जाँदैछु है। बल्ल हस्पिटल बसे भएको 4 दिन भयो, 4 दिनमा चाहिँ छुट्टी पाइयो। हस्पिटल बस्नु जति साह्रो कस्तो होला थाहा छ होला नि सबैजनालाई होइन साथीहरू। गयौँ, 5 दिन बस्यौँ यो हस्पिटलमा होइन। अनि आज चाहिँ डिस्चार्ज भएर गएको है। खस्दैन, कस्तो चेपिरहेछ। ल डिस्चार्ज भएर गयौँ अब चाहिँ घरतिर।
म खाँदिनँ।
नखाने लु, नखाउ न त।
दिनु दिनु न। ल सक्यो भरे।
साह्रो पार्टीहरू हौ हाम्रो त फेरि। ल bye bye hospital, bye bye, हामी गयौँ। अब चाहिँ घरमै बस्दै खाने हो। ढेङ्खामा ढेङ्खामा हाम्रो चाहिँ यत्रो धेरै भारीहरू छ यहाँ।
मामा।
हो वाउ, ल आमा अब घर जानु पाउनु भएको छ, कस्तो भइरहेछ? निको भन्नुभयो? कस्तो हुँदैछ अहिले चाहिँ? अब त टोटल्ली निको होला नि।
अब हेरौँ।
दबाई चाहिँ कति झोला दिएको छ?
दुई झोला।
दबाई 2 झोला दिएको छ, 7 दिनमा बोलाएको छ होइन। अनि अब हेरौँ, ऊ पोख्दैछ अर्को फेरि।
जुस नखाने नानी, म जुस।
हस्पिटलदेखि आउने बित्तिकै स्टोरमा पसेर यहाँ चोर्न थाल्नुपर्छ मामा।
साया।
मामालाई भित्र काम दिएको, भित्र समातिदिनु त।
सुन न, ए मामाले भनेको कि मामाको नि उयो अरे हौ, दबाई खाने नि
आज हस्पिटलदेखि आएको होइन मामा, हेर न त्यहाँ।
एउटा ब्याग लाने रे।
कालो भरे बेकन लानु आँटेको अरे।
जहिले त्यस्तै भन्छ यो मामाले त, दिनको एउटा लान्छ।
मेरो कालो
अनि कि
बोर्को चाहिँ नलाने मामा, बोर्को नलाने,
धुलो चाहिँ छैन, कालो पो भयो।
अनि होइन यस्तो अरे क्या,
बोर्को राम्रो आएको छ।
मेरो त कपडा चाहिँ ठुलो चाहिँ हरायो क्या।
ओ साडी चाहिँ मामा
मेरो साडीको बत्तीले
त्यो साडी नि खुटिदियो कि खुटिदियो भन्दैछ, त्यहाँ खोज्नु त भोलि फोटो खिच्छ अरे
कुन चाहिँ हो साडी?
ए यसले त साडीको बत्ती त मलाई पनि दिन्छ खोइ उयो के।
हौ।
ए मैले त किस्ता छोरालाई बेचेको, तँलाई त दिएर पैसा नि खाएको भयो।
ए बेच्दै अरूलाई माग्दो रहेछ।
ज्यामेनीलाई साथीहरूको गिफ्ट किनिदिएको छु, किनिदेऊ न बरु पैसा देऊ न, यहाँ चाहिँ मलाई गिफ्ट किनिदिउ, उनीहरू त्यो आउँछ विदेशदेखि, त्यो बहिनीहरू छक्क पर्छ।
मेरो त त्यो लेहेङ्गा चाहिँ कसले लाउने हौ?
यो किनिदिएको मम्मीलाई।
अब 5 दिन हस्पिटल बसेर आउनुभएको रे, अनि ब्याग मामा झोला झोला
मामाको हाफ मात्रै निकाल है, मुनि त साया मात्रै लगाइरहेको छ।
ए त्यो दामी छ।
मामा।
बेरेपछि चाहिँ खिच न।
मामा, मामालाई त अनि हस्पिटलमा बिरामी जस्तो देख्दैन। अनि ल टिप्स पो दिनु पाउनुहुन्छ त मामाले।
ल कति टिप्स दिएछ
कसलाई फेरि कसलाई टिप्स दिएको चाहिँ? टिप्स चाहिँ कसलाई दिएको? नर्सलाई?
नर्स सिस्टरहरूलाई होइन,
नर्सहरूलाई हौ।
चोर्नेहरूलाई किन दिनु हो
गार्डलाई कति दिनु, गार्डलाई पनि दिनुभयो।
मामा? गार्डलाई दियो?
अनि त्यहाँदेखि त
अनि यिनीहरू नहुँदा मलाई
150 दिएछ गार्डलाई।
बाफ लाउने
पर्खेन
बाफ लाउने सिस्टरलाई 100 दियो अरे, थिएन अरे पैसा बिचरा।
सिस्टरलाई पनि 300 होला हौ, 300 होला मामा, 300 होला नि होइन?
ए 300।
होस् न हौ, अनि 300 भने चटपटे खाने पैसा दिनुभएकोले क्या।
बाफ लाउने सिस्टरलाई चटपटे खाने दिएको
खै सिस्टरलाई पनि खोजी खोजी बिदा माग्दै थियो, सिस्टरलाई पनि दिनुभयो कि थाहा छैन।
सबैलाई लागिदिनु भयो नि
सबलाई दिन्छु त पैसा त कता।
सिस्टरलाई पनि दिनुभयो?
त्यो चाहिँ भ्लग गर्नु भएन?
मैले आएको बेलामा यस्तो साडी लाएर चाहिँ फोटो खिच्नु छैन
मेरो साथीको
कहाँ
दा, ए के अरे कण्ठ चाहिँ लगाइदियो अरे, घिनै लाग्दो लुगामा चाहिँ छ।
होस् न, अनि मामा टाढो
यस्तो एउटा साडी त लगाइदिएको भए हुन्थ्यो निनामा बुटिक एन्ड कलेक्सन अरे यस्ता मुलाले आमालाई एउटा साडी पनि नलाइदिएर।
अनि लाउनु माग्छ मामाले। मैले होइन ल्याइदिएको, फेरि उयो गर्नु नि त मदरले।
यस्तो साडी के
मामा र म उस्तै यस्तो यस्तो दुईवटा ले मामा र म।
ला त्यतिखेरको कहानी त अर्कै पो छ त मामा।
ल्याऊ 20,000 पैसा, 30,000।
अनि धरान त जानु मान्दै हुनुहुन्छ, त्यो कण्ठा भन्दा त अनि खुसी भएर जानुभयो त, हाँसै उठ्दो कम।
मामा सानो सुहायो त यो साडी चाहिँ। मदर यता हेर्नु त, मामालाई चाहिँ चार चारवटा बुट्टा राखेर चाहिँ नि कति राम्रो थियो क्या।
को त मेरो
ल
हारी उसको हारी अब
नि नाना, यो एउटा कलर अनुहार चाहिँ बिग्रिसक्यो।
ल छ
आइ लकेस लकेस
अनि के अरे हिँड्न हौ सबै जाउँ हौ, छ्याकमा अब नानीहरू पनि लैजाउँ पो भनेको।
ब्याङ्क हो,
खिच ए अहिले
ब्याङ्कको भयो, उयो भयो।
होइन, पुष्पिता लाउनु नि।
अलि लुकाउ लुकाउ।
लान्न है त्यो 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 फेरि भन त।
ए भगवान्, जबरजस्तीको बिहे गर के गर भन्छ हौ भन।
मङ्सिरमा
टिनाको बिहे मङ्सिरमा सबलाई
हामी
सबलाई निम्तो।
मामालाई चिलो निम्तो दिइरहेको छ सबैलाई, तर केटा छ कि छैन?
चुले निम्तो युट्युब च्यानलबाटै दिएको। केटा चाहिँ कहाँ छ अरे?
केटाका
केटा काठमाडौँ हेरिरहेछ।
ज्वाइँ चाहिँ कहाँ छ हेरेको छ? म त हेरेको छुइनँ त अनि।
काठमाडौँमा मैले हेरेको भए हुन्छ।
अझै
बे कहिले?
मङ्सिरमा टिनाको,
मङ्सिरमा होइन, मङ्सिरमा।
मङ्सिरमा टिनाको बिहे सबलाई निवेदन
अनि बनाइसक्यो पाएको होइन, आफै निकालेको यो चाहिँ दोकानबाट।
आज म हस्पिटलबाट बिदा भएर आएको, नयाँ ब्याग उपहार पाएको।
म चाहिँ 16,000सम्म लेहेङ्गा चाहिँ होइन,
फेरि भन्नु न,
आज म हस्पिटलबाट खरखराबाट बिदा
100 भनेर चाहिँ भन्छु।
5 दिन बसेर
अनि नयाँ ब्याग उपहार पाएको
कसकोबाट पाउनुभयो?
टिना खालिङकोबाट।
होइन, निनामा बुटिक एन्ड कलेक्सन भन्नु,
ए निनामा बुटिक कलेक्सनबाट
एन्ड कलेक्सन भन्नु न।
एराइभ भयो भन्दै हुनुहुन्छ।
दामी पाउनु भएछ।
आज 5 दिनमा निनामा।
तपाईँको त्यो त्यसमा के बोक्ने मामा? दबाई बोक्ने कि मकै?
यहाँ त मेरो त भुटेको मकै र भटमास अनि दमको स्याकस्याके।
भुटेको मकै छ्याकछ्याक होइन दमको।
आज डाक्टरले स्याकस्याके
21 किलो
हाम्रो मामा त हस्पिटल बसेरै मोटाउने रहेछ नि रेणु,
बोक्नु भन्नुभएको छ।
सुन्नेको होइन,
मोटाएर पो आएछ त हौ।
उसले हो
लिएको।
त्यो
चिसोले।
चिसोले
सेलाइनले उयो भएको होला।
कस्तो उयो भएर आएछ, सुन्निएर आयो कि मोटो भएर।
अन्त त झन् सुनिँदो रहेछ कि मलाई सबै सोध्छ त, मलाई के भएर आएको बोझ।
मैले पढाउँदाखेरि कहिले म अब मैले कहिले पढाउँदा त्यो 20,000 एकचोटि कति साह्रो परेर चाहिँ।
मिना नामाले मात्रै पुऱ्याइदिन्छ होइन, पठाइदिनुहुन्छ कि।
अनि आज चाहिँ हामी नानीहरूको यो खोप छ होइन, त्यही भएर लगेर जाँदैछौँ।
यतापट्टि चाहिँ नदेखाउ।
मेरो नानीहरू यहाँ छ अनि नानीको अरू आमाहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो चाहिँ सिटी यात्रा भइरहेछ, किन भन्दा गाडीहरू त कहाँ व्यस्त भयो भयो, हामीलाई कुदाउनै नसक्ने भयो अनि व्यस्त भयो। त्यही भएर हामी चाहिँ सिटी, तर सिटी ठिक छ नि त, शीतल छ, एसी छ अनि फ्रीवाला एसी।
एसी छ नि त।
त्यहाँ बस्यो भने त झन् पैसा तिर्नेवाला एसी हुन्थ्यो, यहाँ चाहिँ एकदम फ्री छ। अनि सरल जाँदैछौँ। अनि यो चाहिँ महिनाको एकचोटि हुन्छ यो खोप चाहिँ। अनि अस्तिको महिना छुट्यो मेरो चाहिँ घुम्ने भएर, किन भन्दा त्यतिखेर चाहिँ म घुम्न गएको थिएँ, ठ्याक्क परेको थियो अनि त्यो दिन छुट्याएँ। अब योचोटि चाहिँ लाउँदैछु अनि ठ्याक्क 1 वर्ष हुन्छ, ठ्याक्क 12 महिना चाहिँ लाउनु पर्ने हुन्छ। छुटेको चाहिँ अर्को महिना अर्को महिना हुँदै पुरा गर्नुपर्ने हुन्छ। जाँदैछौँ साथीहरू ल खोप नानीहरूको। तर धुलो छ बाटो चाहिँ धुलो छ कि, तर हामी चाहिँ धुलो सुलो वास्ता गर्दैनौँ बेबी, टाउको ठोकिएको नि वास्ता गर्दैनौँ भन। अलिअलि टाउको ठोकिएको त अनि आफै पो जोगिनुपर्छ त, अनि अलिक यता बस्नु त। अनि मैले त्यहाँ क्याच गर्नु भनेको होइन। ल समात ल होस् होस् ल नगर न बहिनीलाई चाहिँ। अनि अब ल कार्ड ल्याउँदैछु, कार्ड ल्याउँदैछु। हेङखामा पैसा। ओइ ओइ भयो भयो भयो, अब नखाने नि पानी त। निनामा हिँड्नमा त्यसो नगर न, सिधा हो न। यो चाहिँ आयुर्वेदिक हस्पिटल हो, प्रादेशिक, एकदम ठुलो छ। एकछिन उहाँ ऊ जोख्ने बेला कति केजी?
13।
13। निनामा 18।
निनामा कति? 18। हेङ्खामा 14.3। लु जाउँ।
भाइको गाडी लिएर आउनु।
घर खालि बोक्नुपर्ने, खालि बोक्नुपर्ने छाडा केटीलाई नि म। कति साह्रो बोक्नुपर्ने, कति साह्रो बोक्नुपर्ने। बसले। खायो। हेङ्खामाको पालो होला।
हेङ्खामा आउनुहोस्। आऊ छोरो।
खानु हुँदैन बेबी अहिले।
डक्टरले अहिले भर्खर दबाई अब 20 मिनट्स।
आदि अब अनि मात्र खाने हो ल। हेलो साथीहरू, हेर्नु न, म चाहिँ घरिघरि यस्तरी घरमा कोही नभएको बेलामा मिस्त्री काम पनि गरिदिन्छु क्या। अनि आज चाहिँ एकदम धेरै गर्मी भइरहेको थियो, घरमा आएको तार चुट्टेको रहेछ फ्यानको, अनि त्यही भएर त्यही यहाँ तारको त्यो चुटेको फ्यानमा प्लग जोड्दैछु ल साथीहरू। हेर्नु न, जुगाड हो जुगाड, मान्छे घरमा कोही नहुँदाखेरि त गर्नु पऱ्यो नि त, पसिनै पसिना भइरहेको छ। अनि त्यतिकै बस्न पनि नसकिने होइन, अनि त्यही भएर कतिको सक्सेस हुन्छ हुँदैन ल मैले जोडेको, अनि चल्छ चल्दैन हेर्नुहोस् ल। जोड्नु चाहिँ जोडिरहेको छु, पसिना निस्केर पसिना पनि देखाउँदै रहेछु म त्यहाँनिर। अनि त्यो स्क्रुड्राइभर पनि थिएन, कैँचीले त्यो पनि काम चलाइदिएँ। अनि खोल्दैछु यतिखेर चाहिँ। अनि साथीहरू, तपाईँहरूको कसको चाहिँ बानी यस्तो छ, घरमा के के बिग्रेको थियो भने चाहिँ म त्यसलाई बनाउनु होइन मन परिहाल्ने। जस्तै अब घरमा कुच्चो चलाइरहेको हुन्छ, कुच्चो पनि फुस्केको थियो भने त्यो पनि बनाउनु मन परिहाल्ने। अनि जे बिग्रेको थियो त्योहरू सबै बनाउनु मनपर्ने क्या, आफैले गर्नु मनपर्ने क्या। म चाहिँ त्यस्तो छु, घरमा सामान केही उयो भएको थियो भने त्यसलाई सिधा बनाइहाल्ने, अनि त्यो कुच्चो फुस्केको थियो भने बाँधिहाल्ने, त्यस्तोहरू मनपर्छ नि त नि, बनाइहाल्छु। अनि त्यहाँ चुट्टेको देखेँ, अनि त्यहाँबाट बनाउँदैछु यतिखेर। हेर्नु न साथीहरू, यहाँ कति नै जान्ने जस्तो यो के अरे सलाई बाली बाली पो बनाइराखेको छु त। सलाई बाल्छु अनि त्यो तारको योहरू डढाइदिन्छु क्या। त्यसो गर्दाखेरि चाहिँ यस्तो पोलेपछि त्यो तान्दाखेरि सत्तै झर्छ नि त। अनि त्यसकै लागि मैले यो गरिरहेको छु। अब हेर्नु है साथीहरू, मैले बनाएको फ्यान चाहिँ चल्छ कि चल्दैन है। ओ तातो सातो नमाने पो त यस्तो दादा तरिकाले एकदम प्रोफेसनल मेकानिक जस्तै भएर पो बनाइरहेको छु त यहाँनिर। साथीहरू लास्टसम्म हेर्नुहोस् ल, कस्तरी मैले बनाएको सक्सेस हुन्छ हुँदैन, फ्यान चल्छ चल्दैन है त ल साथीहरू।
पढ्दैन पल्लो घरको पनि पढ्दैन।
अब चाहिँ सकाउन आँटेँ ल साथीहरू।
पढेको चाहिँ म देख्दिनँ त, नुनुको आँटो पढ्छु ल। म बुक हेर्नु पऱ्यो भनेको त देख्दिनँ त म त कहिले।
यस्तरी होइन बनाएँ बनाएँ, प्लग पनि फिट गरिसकेँ।
तिमी त अब ठुलो भयो त बाबा, बहिनीलाई पढ्नु बसाउनु। अनि खालि हिँड्नु भनेपछि न, अनि मुभी फिल्म हेर्नु भनेपछि मात्रै उनीहरूलाई त। नजाऊ नजाऊ नजाऊ, त्यसले अहिले फोन नजाऊ भनेर त्यो फोन फेरि त्यो फोन हेर्ने होइन, त्यो फोन।
भयो, अब चाहिँ काम गर्छ कि गर्दैन ल। लगाउँछु, घुम्छ कि घुम्दैन। या सक्सेस भयो। मामा मामा आउनु न, पैसा दिनु त मलाई छिटो। यहाँ फ्यान मामाको बनाइदिएको थिएँ, प्लग आफै बनाएको मैले यहाँ छोटो न। प्लग अस्तिदेखि यहाँ फेर्ने फेर्ने भनेको, अनि काटेर मैले बनाएको भयो होइन।
पायो 1000। हेर त, आफै कसरी बनायो नि?
भयो भयो साथीहरू, राम्रो भयो।
ला, यो बनाएको चाहिँ भिडियो गर्नु पर्थ्यो नि त।
अब यो पनि त्यो पनि चल्यो क्या, अब बनाएको भिडियो गरेँ नि त, अनि चल्यो पनि चल्यो, तर उयो चाहिँ गयो नि त, उयो चाहिँ गयो फेरि।
वा हो, गुड जब। पायो। यो चाहिँ बिग्रियो।